ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। परम पावन अनि पवित्र कार्तिक मास माहात्म्य अन्तर्गतको 27औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा राधा दामोदर भगवानलाई विराजमान गराएर यो 27औं अध्यायको कथालाई भक्तिभावपूर्वक श्रवण गरौँ। कार्तिक मास माहात्म्यम् अथ सप्तविंशोऽध्यायः। कार्तिक मास माहात्म्यको 27औं अध्यायमा श्री कृष्णजीले भन्नुहुन्छ, त्यसपछि यमराजको आज्ञा पाएर प्रेतपति धनेश्वरलाई नरकको नजिकै लगेर नरकहरू देखाउँदै भन्न लागे। प्रेतले भने, धनेश्वर, अत्यन्तै भयानक रूप विकराली नरकहरूलाई हेर, जहाँ पापीहरूलाई यमराजका दूतहरूले नित्य पकाउने गर्दछन्, नित्य त्यो तातोमा जलाउने गर्दछन्। यो तप्त बालुका नाम भएको भयङ्कर नरक रहेको छ, जहाँ तातो बालुवाले शरीर पोलेर पापीहरू विलाप गर्दैछन्, रुँदै कराउँदै गरिरहेका छन्। बलि वैश्वदेव गरिसकेपछि भोजनको समयमा जसले भोकालाई अनि आफ्ना घरमा आएका अभ्यागत पाहुनाहरूलाई भोजन दिँदैन, त्यो यी नरकहरूमा आफ्ना कर्मद्वारा जलिरहन्छ। जो प्राणीले गुरुको अग्निको त्यस्तै गरेर गौमाताको वेद र आफ्ना पूज्य व्यक्तिहरूलाई लात्तीले प्रहार गर्दछ अथवा आफ्ना पाउले छुन्छ, तिनीहरूका गोडाहरू यी तातो बालुवामा जलाइन्छ। 6 प्रकारको भेद भएको यो नरक अनेक प्रकारका पापहरू गर्नाले मिल्दछ। हेर, यो अर्को दोस्रो अन्धतामिश्र नाम गरेको महान नरक रहेको छ। हे धनेश्वर हेर, यहाँ यी सियोका जस्ता तीखा मुख भएका घोर मुखवाला तमोतकी नाम गरेका किराहरू रहेका छन्। यिनीहरूले आफ्नो ठाउँमा आउने सम्पूर्ण पापीहरूलाई डसिरहन्छन्। यो पनि कुकुर, गिद्ध त्यस्तै अन्य पक्षीहरूको भेदले 6 प्रकारको रहेको छ। यिनीहरूमा अर्काको चित्तलाई दुखी गर्ने, बिना कारणहरूको मन दुखाउने पापी जनहरूलाई यहाँ लगेर हाल्ने गरिन्छ। अरू यो जो रहेको छ क्रकच नाम गरेको भयानक नरक रहेको छ। यसमा आराद्वारा पापीहरूलाई चिर्ने काम गरिन्छ। त्यस्तै गरेर यो पनि असी पत्र वन आदिका भेदले 6 प्रकारको रहेको छ। यसमा स्त्री तथा सन्तान आदिको वियोग गराउने पापीहरूलाई लगेर पकाइन्छ, जसले कुनै प्रेमी प्रेमिका श्रीमान श्रीमतीलाई छुटाइदिन्छन् अथवा माता पिताका साथबाट पुत्र पुत्रीको सम्बन्धलाई अलग गराइदिन्छन्। त्यस्ताले यो नरकमा गएर दुःख भोग्नु पर्दछ। आफ्ना प्रियजनबाट बिछोड गराउने, अरू कसैबाट वियोग गराउनेवाला प्राणी पनि असी पत्ररूपी तरबारले काटिन्छन्। अरू केही बाघ आदिका डरले रुँदै रुँदै भाग्दछन्। त्यस्तै गरेर यहाँ अर्को एउटा नरक रहेको छ। यो नरकको नाम रहेको छ अर्गल। यो चौथो भयानक नरक रहेको छ। यहाँ अनेक प्रकारका फाँसीहरूले अथवा पासाहरूले पापीहरूलाई यमदूतहरूले बाँधिदिन्छन्। यो पनि वध इत्यादिका भेदले 6 प्रकारको रहेको छ। यो नरकभित्र पनि 6वटा खण्डहरू रहेका छन्। अरू पनि हेर, यो कूटशाल्मली नाम गरेको पाँचौं नरक हो, जसमा सिमलका बोक्राहरू आगो जसरी नै ज्वलनशील कष्ट दिनेवाला ठुला ठुला काँडावाला रहेका छन्। यो पनि यातना इत्यादि भेदले 6वटा खण्डमा विभक्त भएको नरक रहेको छ। विशेष गरेर परस्त्री तथा परपुरुषसँग लाग्ने, अर्कासँग अनावश्यक विरोध गर्ने, अनावश्यक लडाईँ झगडा गर्ने र अरूको द्रव्यको चोरीमा लागेका पापीहरूलाई यस्तामा ल्याएर दण्ड दिइन्छ। त्यस्तै गरेर हेर, यो उल्बण नाम गरेको छैटौँ नरक हो, जसमा तल शिर पारेर दुरात्मा पापीहरूलाई तडपाइन्छ। अरू त विशेष गरेर अझै तल रक्त र पिप भरिएको छ।
खानै नहुने कुरालाई खाने, त्यस्तै गरेर सज्जनहरूको निन्दा गर्ने, प्रगति गर्नेवालाहरूप्रति ईर्ष्या गर्नेवाला प्राणीहरूलाई यो नरकमा ल्याइन्छ, जसको भयानक पीडाले तिनीहरू कराउँदछन्, आफूले गरेका कर्महरू सम्झिएर धिक्कार गर्दछन्। यो नरकका पनि दुर्गन्ध आदि भेदले छवटा प्रकार अथवा खण्ड रहेका छन्। त्यस्तै गरेर सातौं नरक जो रहेको छ त्यो कुम्भीपाक नाम गरेको भयानक नरक हो। हे धनेश्वर हेर, तेल इत्यादि द्रव्यले यो पनि 6 खण्डमा रहेको छ, 6 प्रकारको रहेको छ। यसमा पातकी भन्दा पनि पातकी महापातकीहरूलाई, महापापीहरूलाई यमदूतहरूले ल्याएर पकाउँदछन्। पापीहरू यो तेलको, तातो तेलको कुण्डमा हजारौं वर्ष पर्यन्त यमराजको अथवा यमदूतहरूको, यमगणहरूको यातना भोग्दछन्। यिनै 42वटा रौरवादि गरिएका नरकहरू हुन्। तिमीले हेर, इच्छा रहित भएको पाप शुष्क र इच्छाले गरिएको पाप आर्द्रको भेदले दुई प्रकारको हुन्छ। यिनीहरूका पनि पृथक पृथक 84 प्रकारका भेदहरू रहेका छन्। अप्रकृण पाङ्क्तेय मलिनीकरण, जाति भ्रंशकरण, उपपाप, अतिपाप, महापाप, यी 7 प्रकारका अत्यन्तै ठुला ठुला पापहरू रहेका छन्। जीवहरूले जस्ता जस्ता कर्महरू गर्दछन् तिनीहरूलाई उनीहरूले गरेको पापरूपी कर्मका अनुसारी 7वटै नरकहरूमा क्रमै क्रमले यातना दिइन्छ। तिम्रो कार्तिकको व्रत गर्ने व्यक्तिहरूसँग जो संसर्ग भयो, तिमीले जीवनभरि कुनै प्रकारको धार्मिक कार्य नगरे पनि अन्तिम समयमा कार्तिक मासको व्रत बस्ने व्यक्तित्वहरूलाई केही सामग्री बेच्ने उद्देश्यले भए पनि तिमी नदीका तीरमा रहिरह्यौ, व्रत बस्ने मानिसहरूका समीपमा रहिरह्यौ, उनीहरूसँग तिम्रो निरन्तर संसर्ग भयो। त्यसै पुण्यका प्रतापले तिमीले जीवनभरि पाप गरेर पनि अन्त्यमा यो नरकको यातनालाई छोडेर तिमी मुक्त भयौ। श्री कृष्णजी भन्नुहुन्छ, यस्ता प्रकारले प्रेतपतिले धनेश्वरलाई सबै नरकहरू देखाएर ल्याए। त्यसपछि ती धनेश्वरलाई यक्षलोकमा लगेर त्यहाँका राजा बनाइदिए। त्यहाँ धनेश्वर धन यक्ष नामले विख्यात भएर फेरि कुबेरजीका सेवक पनि बने, जसका नामबाट विश्वामित्रजीले अयोध्यामा पछि एउटा तीर्थ पनि बनाउनु भएको छ। यसरी जीवनभर पाप गरेको भए तापनि अन्त्य समयमा भगवानका भक्तहरूको सङ्गत गरेको कारणले र जुन पवित्र तीर्थका नजिकमा निवास गरेका प्रभावले नै उसले नरकको यातना भोग्नु परेन, यक्षराज भएर नयाँ जन्म लिन मिल्यो। यस्तो महात्म्य भएको यो कार्तिक मासको जो महान व्रत रहेको छ, त्यो संसारमा भुक्ति यानकि आफूले चाहेको मनोकामना जो रहेको छ त्यो सम्पूर्ण पुरा गरिदिनेवाला छ भने अन्तमा मुक्ति दिने अथवा मोक्ष दिन पनि समर्थ रहेको छ। जस जसले यो कार्तिक मासको व्रत गर्दछन् अथवा व्रत गर्नेवालाहरूको दर्शन गर्दछन् अथवा यो पावन कथालाई श्रवण गर्दछन्, तिनीहरूका पनि अनेक प्रकारका अर्जित पापहरू नष्ट भएर अन्तमा तिनीहरूले पनि अवश्य नै मुक्ति पदलाई प्राप्त गर्दछन्। जय जय श्री पद्मपुराणे कार्तिक मास माहात्म्ये श्री कृष्ण सतया संवादे सप्तविंशोत्सवः हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास माहात्म्य अन्तर्गत 27औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। राधा माधव भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।